चितवनको भरतपुर महानगरपालिका 9 टिकौली जंगलमा मध्यरातमा एउटा ट्रक र दुईवटा बस आपसमा ठोकिँदा 33 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था मध्यम खालको छ। गैराती करिब 1:45 बजे इँटा लोड गरेर पार्किङ गरिराखेको ना 6 ख 813 नम्बरको ट्रकमा गौरबाट काठमाडौँतर्फ जाँदै गरेको बा प्र 0300 ख 0123 नम्बरको डल्फिन यात्रुवाहक बस ठोकिएको र सोही बसमा जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको बा प्र 0300 ख 3902 नम्बरको रुद्राक्ष यात्रुवाहक बस समेत ठोकिएको थियो। ट्रकसँग ठोकिएर अनियन्त्रित भएपछि अर्को बसले पनि ठक्कर दिएपछि सुरुवातमा ठोकिएको बस सडकमा पल्टिएको थियो। लगत्तै सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गढ आपटारी चितवनबाट खटिएको टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाएको थियो। घाइतेहरूमध्ये चितवन मेडिकल कलेजमा 15 जना, नेसनल सिटी अस्पतालमा 13 जना र भरतपुर अस्पतालमा 5 जनाको उपचार भइरहेको छ। क्रेनको सहायताले बसलाई सडक क्षेत्रबाट हटाएर आज बिहान करिब 3 बजेतिर सडक एकतर्फी खुलाइएको थियो। बा प्र 0300 1 ख 3902 नम्बरको रुद्राक्ष बसका चालक धनुषा जिल्ला शहीद नगरपालिका 4 बस्ने 43 वर्षीय कृष्ण मण्डललाई जिल्ला प्रहरी कार्यालय चितवनले नियन्त्रणमा लिएको छ। दुर्घटनामा घाइतेहरूको विवरण। उदयपुरको त्रियुगा नगरपालिका 10 बस्ने 20 वर्षीय सार्थक बाबु श्रेष्ठ, धनुषाको जनकपुर उपमहानगरपालिका 17 बस्ने 39 वर्षीय सदाकत मिया, सोही ठाउँ बस्ने 52 वर्षीय नरेन्द्र शाह, धनुषाको जनकपुर उपमहानगरपालिका 7 बस्ने 17 वर्षीय समीर अन्सारी, धनुषाको जनकपुर उपमहानगरपालिका 1 बस्ने 46 वर्षीय बसन्त झा, धनुषाको जनकपुर उपमहानगरपालिका 4 बस्ने 49 वर्षीय मुकेश लाल कर्ण, सोही ठाउँ बस्ने 34 वर्षीय अन्जु कर्ण, सोही ठाउँ बस्ने आरुष कर्ण, धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 बस्ने 19 वर्षीय विद्या चौधरी, रौतहटको राजदेवी नगरपालिका 1 बस्ने 20 वर्षीय अनिकेत कुमार शाह, रौतहटको वृन्दावन नगरपालिका 3 बस्ने 11 वर्षीय आरब मिश्र, रौतहटको राजदेवी नगरपालिका 1 बस्ने कृष्ण कुमार शाह, रौतहटको गौर नगरपालिका 5 बस्ने 41 वर्षीय मुकेश कुमार केशरी, महोत्तरीको पिपरा गाउँपालिका 1 बस्ने गीतादेवी यादव, महोत्तरीको पिपरा गाउँपालिका 1 बस्ने 37 वर्षीय राम श्रेष्ठ, यिनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै धनुषाको जनकपुरधाम उपमहानगरपालिका 8 बस्ने 28 वर्षीय आलोक कुमार राउत, धनुषाको जलेश्वर नगरपालिका 5 बस्ने 20 वर्षीय आदित्य कुमार सिंह, सोही ठाउँ बस्ने 43 वर्षीय रेखा सिंह, सोही ठाउँ बस्ने 21 वर्षीय अञ्जली सिंह, रौतहटको राजदेवी नगरपालिका 2 बस्ने 21 वर्षीय मोनु कुमार महतो, रौतहटको गौर नगरपालिका 9 बस्ने 66 वर्षीय गम्भीरा देवी ठाकुर, रौतहटको गरुडा नगरपालिका 7 बस्ने 50 वर्षीय विजय शाह, सोही ठाउँ बस्ने 40 वर्षीय उर्मिला कुमारी शाह, रौतहटको वृन्दावन नगरपालिका 3 बस्ने 62 वर्षीय सुनिता देवी मिश्रा, भारत मोतिहारी बस्ने 32 वर्षीय सुनिल प्रसाद, भारत मोतिहारी बस्ने 25 वर्षीय सुभद्रा कुमारी चौधरी, भारत मोतिहारी बस्ने 7 वर्षीय प्रिया जयसवाल, भारत मोतिहारी नै बस्ने 4 वर्षीय कृति जयसवालको नेसनल सिटी अस्पताल भरतपुरमा उपचार भइरहेको छ। त्यस्तै धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 बस्ने 19 वर्षीय दिव्या चौधरी, रौतहटको दुर्गा भगवती गाउँपालिका 2 बस्ने 30 वर्षीय राजकिशोर दास, रौतहटको माधव नारायण नगरपालिका 5 बस्ने 19 वर्षीय रोशी कुमार शाह, सोही ठाउँ बस्ने 25 वर्षीय राजु दास, भारत मोतिहारी बस्ने 22 वर्षीय मोहम्मद साहेबको भने भरतपुर सरकारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।